हेलो, हाई, नमस्ते। Welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ भिडियो। झन्डै बिर्सेछु भिडियो स्टार्ट गर्नै, त्यही भएर सुथुनी खाँदै जो जहाँ रहे पनि र जति बेला भए पनि गुड आफ्टरनुन फ्रम युके। म चाहिँ भर्खर भर्खर उठेर आजबाट त कुक मास्टर हुन पर्ने भयो। बुहारी नानीलाई हल्का व्यथा लागे जस्तो भएर हिजो बेलुका नै, म त ड्युटी गएँ, हिजो बेलुका नै उता लगेछन् हस्पिटल, तर अहिलेसम्म भएको त केही छैन। तर पनि आजबाट मैले कुक गर्नुपर्ने हुन्छ र कहिले हुने हो, भएन भने अपरेसनै हुन्छ होला। आज चाहिँ म कुक मास्टर। लौका नेपालबाट लिएर आएको थिएँ मैले लौका। त्यो लौका पकाउनुलाई मेरो यस्तो छ यो हालत। यहाँ पाङ्रा उसिन्दैछु। मैले लौका चाहिँ ठ्याक्क पकाइदिइसकेँ अनि सम्झेँ अरे भिडियो पो सुरु गरिनँ भनेर। मैले त स्क्वायर स्क्वायर काटेको भन्दा यस्तो चाहिँ अलिक लतबत हुन्छ क्या, त्यो त गोलो गोलो काटे, स्क्वायर स्क्वायर काटेको चाहिँ हुन्छ नि त, कस्तो टक्रक टक्रक नपाके जस्तो लाग्छ। अलिकति यस्तो स्लाइस गरेर काट्यो भने चाहिँ ठ्याक्कसँगले पाक्छ। अनि मैले चाहिँ यहाँनिर अलिकति तोरीलाई भुटेर तोरीको पनि लगाइदिएर यो चाहिँ रेडी भएको छ। अनि अब यहाँ पाङ्रा छ, यो पकाउनु पर्ने हुन्छ। अस्ति नेपाल जानुभन्दा अगाडि राखेको यो काली चाहिँ यस्तो मिहिनेत गरेर राखेको छ। म आज यसको चाहिँ सुप बनाउँछु, बिरामीलाई पनि पठाइदिनु पर्ने हुन्छ। यस्तो अब पकाउँछु यो। बाहिर चाहिँ भने घाम लागेर समर भाइब्स आइरहेको छ है। यस्तो घाम लागेको छ, घाम लाग्यो घाम अल्छी लागेर साथीहरू धेरै घुमाइ परेछ, टायर्ड फिल पो भइरहेछ त। यहाँ यत्रो फ्रोजन खानेकुरा रहेछ, म चाहिँ यिनीहरू पनि तारतुर गर्नु पर्यो आज भन्दैछु कि। स्प्रिङ अनियन छ, यस्तो प्रन्स छ, ए यस्तो। आइस झरेछ क्या यहाँ। धेरै हाईमा भएछ फ्रिज अनि ल यस्तो छ है। 15वटाको यति रहेछ महँगो। गर्मी पो भयो म त। कुक नखानु भनेको खानै पर्ने हुन्छ एउटा, हेर्नु न के गर्नु, गाह्रो छ मलाई। कताबाट काम सुरु गर्नु कताबाट, तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन साथी? कताबाट काम सुरु गरौँ कताबाट भन्ने जस्तो भइरहेछ मलाई। यहाँनिर पाङ्रा काट्नुलाई रेडी गरिरहेछु। नेपालबाट गएर आएपछि त शरीर बिग्रिरहेछ क्या, यस्तो अल्छी लाग्ने। हेर्नु न साथीहरू, यो यसरी यो हार्ड चिकन हो कि कालिज हो यो, भेनाजुले मजाले प्याकअप गरेर राख्नुभएको रहेछ। म त काटेको पो होला भनेर निकालेको त काटेको रहेन रहेछ। अब काट्नुपर्ने हुन्छ क्या मैले चाहिँ। अनि यहाँ चाहिँ धोएको थिएँ क्या मैले, यस्तो दुःख हुन्छ हेर्नु न, यहाँनिर धोएको थिएँ अनि पानी आएपछि फेरि भरे च्याउ च्याउ पानी आउँछ भनेर म चाहिँ यस्तो गर्दैछु। अब चट्टसँगले झट्ट लाएर यो चाहिँ काट्न पर्ने हुन्छ मैले चाहिँ, अनि सुप बनाइदिन्छु भन्दैछु क्या। आज बिरामी बुहारीलाई पनि पठाइदिन पर्ला सुप। अत्तो पत्तो छैन अरे, अहिलेसम्म फोन गरेको, अब वार्डमा सार्ने भन्दैछ अरे। यस्तो पो छ त यहाँ त, वार्डमा सार्ने भन्दैछ अरे।
व्यथा पनि लागेको छैन अरे। अब घर ल्याउन पनि दिँदैन नि त नेपाल जस्तो यहाँ त। एटलिस्ट उनीहरूले एयरपोर्ट पनि दिएर राखेपछि अब आज भोलि पर्खिन्छ, नभए उनीहरूले व्यथा लगाउँछ अथवा व्यथा लगाएर पनि भएन भने चाहिँ सर्जरी गर्छ होला क्या। यस्तो छ है। ल, ए मेरो पाङ्रा चाहिँ रेडी भयो। सबैले ग्रेभी भन्दा कुरुम कुरुम भएको मन पराउँछन्, त्यही भएर ग्रेभी कुरुम कुरुम भएको। अनि यहाँ चाहिँ भने काली चाहिँ हेर्नु न, जस्ताको त्यस्तै। चाहिँ भने भुल्टाङ भुल्टुङ मुलाहरू काट्दैछु म यस्तो। आज तपाईँलाई म एउटा सेक्रेट भनौँ। आज चाहिँ भन्नै पर्दाखेरि चाहिँ भिनाजुको बर्थडे हो क्या आज। तर बिरामी बुहारीले केक सेक मगाएर पल्लो घरको फ्रिजमा लगेर राखिराखेको छ होइन। हिजै मगाएको, आज ढिलो हुन्छ भनेर, के भन्छ, अनफर्चुनेटली ऊ चाहिँ उतै हस्पिटलाइज भएछ। अनि अब उनीहरू नभए पनि अब मान्नै पर्ने हुन्छ नि त। मैले चाहिँ भिनाजुलाई चाहिँ केही पनि थाहा छैन, अनि उनीहरूले चाहिँ सरप्राइज दिनुपर्छ भिनाजुलाई भनेर चाहिँ अनि केक सेक हिजै मगाएको छ होइन। तर अब मगाउने मान्छेहरू चाहिँ अब हस्पिटलाइज भएको छ, तर पनि उनीहरूले के भनेको छ भने हामी यता भए पनि काट्नु है केक चाहिँ, किनभने बिग्रिन्छ केक, फेरि भिनाजुको नामको लागि लिएको, हामी नभएर के भयो त, तपाईँहरू भएर काट्नु भनेको छ। अनि उनीहरू बुढाबुढी चाहिँ हस्पिटलमै छ क्या। अनि त्यही भएर अनि म चाहिँ यहाँनिर अब केक ल्याइसकेपछि त के के बनाउनु पऱ्यो भने, तर अब त्यस्तो के केहरू चाहिँ बनाइनँ मैले। अब लौका बनाइहालेँ होइन। कम्ती मिठो भएको छैन यो लौका, हेर्नु न, लौका बनाइहालेँ। अनि यो चिकन, अनि यो चाहिँ भने पाङ्रा बनाएको छु। अनि अब थोरै अचार बनाउँछु भनेर क्या, यो चाहिँ सलादको यी काँक्राहरू काटेर बनाउँछु। अनि के गर्नु, काट्नु कि नकाट्नु दोधार दोधार भइरहेको थिएँ म पनि। अनि फेरि उनीहरूले फोन गरेर काट्नु है केक त बिग्रिन्छ फेरि भनेर भनेको छ क्या। अनि त्यही भएर अब भरे चाहिँ भेना चाहिँ 9 बजी आउनुहुन्छ राति। अनि त्यही भएर केही नगर्ने, ट्याक्क आउँदा आउँदै विस गर्ने अनि त्यतिकै केक काट्ने, किनभने यसपालिको माहौल अलिकति नाजुक भयो नि त हाम्रो, यो कुरा सबैले बुझ्नुहुन्छ। अनि अब हस्पिटल गएको छ मान्छे, अब कहिले के हुने हो थाहा छैन, मेरो भदै हुने कि भदै हुने थाहा छैन, एभ्रिबडी वेटिङमा होइन। अनि उनीहरू नभए पनि अब केक चाहिँ ल्याइसकेको भएर काट्नै पर्ने हुन्छ। अनि म चाहिँ अचार बनाउँदैछु क्या, मेरो जोस र जाँगरको साथमा बनाउँदैछु अचार चाहिँ। अनि यहाँ चाहिँ भने यस्तो भइसकेको छ क्या मौसम चाहिँ, हेर्नु न, यहाँ ठ्याक्कै 4 बज्यो इभिनिङ। अब केदेखि गर्दैछु काम, अब किचनको काम सबैलाई थाहा छ नि त कस्तो हुन्छ भनेर। किचिङ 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 काम मेलै सर्दैन है। अनि म चाहिँ यहाँनिर अलिकति बारीको धनियाँ ल्याउनु मन लागिरहेछ कि, यतापट्टि गएर बारीको धनियाँ यस्तो छ अहिले त रुखौटे। अब यसलाई केही दिनमै हामीले यस्तो दामी बनाउँछौँ कि गार्डन यस्तो दामी बनाउँछौँ। अस्ति नै देखाइहिँडेको मैले धनियाँ क्या, यस्तो भएछ। यिनी पिटुर्केहरू कम्ती मिठो हुन्छ र, तर यो किनेको यत्रो यत्रो छ फ्रिजमा पनि, तर मलाई चाहिँ यही चाहिँ लगाएर खानु मन लागेको अवस्था क्या। हेर्नु न है, अब फेरि यो बोट उखेल्यो भने उम्रिँदैन है हतपत, त्यही भएर नि यसरी नै पात टिप्ने गर्नुपर्छ क्या यसलाई चाहिँ। अब गाह्रो पो छ त, यस्तो सिरसिरे हावा चलिरहेछ, ढ्वाइँ ढ्वाइँ गाडीहरू पनि कुदाउँदैछ। हिजो आज त समर लागेको भाइब्स भइरहेको छ साथीहरू। अहिले त अब बिजी हुने भयो क्या, एक दुई दिन भिडियोहरू पनि ग्याप गर्दै आउने भयो, किनभने अब बिमारी छ मान्छे, अब बच्चा नभइन्जेलसम्म टेन्सन पो भइरहेछ त्यहाँ, टेन्सन पो भइरहेछ त, टेन्सन नाइन्सन पनि होइन क्या, टेन्सन टेन्सन भएको छ हेर्नु है मलाई। यसपालिको भिडियो, यसपालिको नेपाल भिजिट टुर पनि बाफ्रे कसैले नगरेको टुरै गरेँ म त, थाकेर थाकेर। आज चाहिँ अलिक धेरै फ्रेस भइरहेछु म, हिजो पनि धेरै सुतेँ, अनि आज चाहिँ यति टिपेँ है म त। हेर्नु न, जे भए नि टिपेँ नि त यति।
चल्यो रेशम गैरी बिसाउने। कम्ती काम छ र अब यो 2-4 महिना थन्किएर बसेको सबै कुराहरू छ। बाफ्रे, कम्ती झ्याउ हुन्छ नि। समर लाग्यो, अब बाहिर चौरीमा उफ्रिनु पर्ने पाल्टाङ पुल्टुङहरूसँग। रमाइलो त रमाइलो छ जिन्दगी, जिन्दगानी। अब हेर्नु, यस्तो छ मौसम चाहिँ साथीहरू। म चाहिँ अब एक्लै भएको कारणले गर्दाखेरि थोरै बिजी हुन्छु के। म चाहिँ चट्टसँगले झट्ट लाएर अब अचार बनाइसकेपछि मात्रै म भेट्छु है त साथीहरू। ए, भेनालाई पर्खेको, सरप्राइज दिउँ भनेर आउँदै आउनु भएन र निन्द्रा लागिसक्यो। त्यस्तो केही पनि छैन, सबैजना बिरामी बेडमा ढल्किराखेको अवस्थामा पनि अब ल्याइहालेको छ केक, अर्डर गरिहालेको भनेर काट्नु भनेको बाटो हेर्दा हेर्दा भेनाजु नै आइपुग्नु भएन क्या। गाह्रो छ मलाई पर्खिँदा पर्खिँदा राम राम। आज भोलि होइन, छिटै रात पर्ने, अन्धकार भइसक्यो, के गर्नु। म चाहिँ यहाँ यसरी भेनाजीको बाटो कुरिराखेको छु, आउँदै आउनुहुन्न। कति ढिलो हो क्या यो बाटो आउनुपर्ने, अचम्मै भयो। यस्तो अन्धकार चकमन्न राति। बर्थडे विस गर्नुको लागि म चाहिँ झाक्कै बसिरहेको छु। यस्तो आउनु नै भएन भेनाजु, पर्खिरहेको छु। फुलको थुङ्गा पनि टिपेँ एउटा। यत्तिको चाहिँ हुनु पर्यो नि होइन। यस्तो चकमन्नै राति भएको छ ल, यस्तरी जानुपर्ने।
के फुल टिप्दो रहेछस् भनेर।
ल, यस्तो राम्रो फुल यहाँ हेर्नु ल। बर्थडे केक चाहिँ यमी यमी छ है। आमामा, कस्तो राम्रो।
अचम्मै। केक माग्नु।
कस्तो राम्रो केक।
अस्तिकै जस्तो। उनीहरूको बनाएको ल्यायो, बनायो बिच्चै।
होइन, म पनि पो आएँ त सोल्टी।
हजुर।
आउनु, आउनु सोल्टी।
अच्छा। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
यो यस्तो ड्रेसमा पनि हुन्छ सोल्टी।
यो घरमा चाहिँ होइन, अरे साँच्चै हो कि? म लक्षण हो या लक्षण हो?
छ्या, के भन्नु होला त्यस्तो?
भाग्य मान्छेको भुइँको।
लु आउनु यहाँ।
अनि तपाईँहरू चाहिँ फोटो खिचिदिनु उहाँ तिनजना।
फाइनली यहाँ पर्खिँदा पर्खिँदा त। आयो। आयो, विश्व दाइ।
हामी मिटिङ एकछिन।
लु,
यो बर्थडे पनि अकस्मात खालको हो नि त।
हँ? अकस्मात खालको।
यस्तो खालको।
बिरामी लडिरहेछ उहाँ दुईजना चाहिँ।
बिमारी भन्नु हुँदैन।
बस्नु भयो यो यसो।
लु, अब ड्रेस खोल्ने कुरा आउँदैन सोल्टी।
लु, यो चाहिँ सरप्राइज है यो।
होइन, भनेर चाहिँ खोल्दा हुन्छ।
अहँ, नखोल्नु। अहँ, यो पनि नखोल्नु।
आयो नि मरे।
अब कति पो भने अब त्यो छँदैछ सबै।
होइन, यो भित्ताले पैसा दिनु थाल्नै आँटेको छ कि के हो फ्रीमा।
अब जन्मदिनको भेनालाई धेरै धेरै शुभकामना।
Thank you very much.
राम्रो अझै यस्तो जन्मदिन धेरै मनाउनु पाइयोस्।
अनि यो यस्तो खालको सरप्राइज सोल्टी, अब कामबाट यहाँ भोकले हुरुक्कै भएको बेला आइपुगेको बेला यस्तो त पहिले त यही उठाउनु जस्तो लाग्दैछ मलाई त।
तपाईँलाई आशिष अनि खोलादेखि पारी सडकमा भएको जग्गा जमिन लाखा पाखा सबै तपाईँलाई नै गिफ्ट होइन।
ए हुन्छ अब
यो बेङ्गलोरको जग्गा पनि सबै तपाईँले नै गिफ्ट, काठमाडौँको नै
तपाईँलाई नै।
ल ल ल हुन्छ सोल्टी, अहिले त
बहिनीले गिफ्ट दिनुभएको छ। लु तपाईँलाई बधाई छ। ल
अहिलेको मिठो मिठो केक चाहिँ आधी मलाई भन्नु न।
हस् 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 सोल्टी, ल है त, हस् सोल्टी, ल अब
हामी गाउँले पनि हजुर आमा लु नमस्कार बधाई छ तपाईँलाई पनि, यसरी
गाउँखाने কথা जस्तो क्या, अहिलेको मिठो मिठो केक चाहिँ मलाई आधी भन्नु न।
ल ल ल ल हुन्छ
बहिनीलाई पनि बधाई छ,
हस् दाइ, ल thank
ल,
सबैलाई बधाई छ
you.
हस् हस् हुन्छ ल, हस् हुन्छ ल,
तपाईँहरूलाई पनि।
एकदम धेरै ह्याप्पी बर्थडे
अब हुन्छ, thank you.
ल
किन बहिनीले फुल टिप्नु हुँदैछ भन्छ राति राति होइन, कि नातिनीलाई पो उता लगिदिने कि के भनेर
अब
बाजे त्यस्तो
बाजे पनि ठ्याक्कै अघि नआउने कुरो थियो आउनु।
म भर्खरै पसेको नबसिकन हिँड्नु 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 भन्नु छ दुईजनाले, कता हिँड्नु भन्छु, होइन पलवारमा हिँड्नु कि।
होइन यो त
भाग्यमानी विश्व दाइ चाहिँ साँच्चै होला।
होइन सोल्टी, यो त अनि अब सरप्राइज है, ल thank you.
काटौँ न है।
लु अब ल्याउनु नि त काट्ने अनि
यहाँ
अब के गर्नु त, thank you very much.
अब
अब यस्तो सरप्राइज अर्गनाइज तपाईँहरूले गरिदिनु भएकोमा होइन। अब अरू त के भन्नु र, अब दिनभरि 9 घन्टा यो टेन्सन काम गरेर आउँदा यस्तो यो
तपाईँ जानु न, दुईजनाले काट्दा हुन्छ।
अब विशेष दुईजना अब रहरिया मान्छे चाहिँ फेरि उता आज डिआरआईतिर।
त्यही त उहाँ कान्छा र कान्छी पनि उता उनीहरू
बिचरा रहर गर्नेहरूले चाहिँ रहर गरेर हिजै बेलुका मगाई आज ढिलो हुन्छ भनेर म पल्लो घरमा लुकाउँदा हिजो मान पनि गिलो भएको कारण त्यो अरे।
होइन, म त बिर्सिहालेछु उता पर्खँदा पर्खँदा।
ल जेस
आमा उहाँ पक्रेको।
केक पर्खिनु यता र उता।
जसले जे जति गरे पनि अब यस्तो सरप्राइज अर्गनाइज गरेकोमा सबैजनालाई thank you very much जसले गर्नुभयो होइन।
ल
यो चाहिँ मेरो लागि बिग सरप्राइज। अब 8 घन्टा 9 घन्टा यहाँ काममा टेन्सन भएर आउँदाखेरि यहाँ आउँदा यस्तो खुसियाली मनाउनु
म चम्चा लिएर आउँछु नि। पख्ने एकछिनमा काट्नु।
यो खुसियाली यो उज्यालो बत्तीमा।
पाइयो होइन। उज्यालो बत्तीमा यो रातो पिङ्क छुरीले अब सेतो केकलाई झ्याप्प काटेर खप्प गर्दाखेरि त झन्
यो त गलेको बेला कति राम्रो नि त सोल्टी, सधैँ यस्तो भइदिए त हप्तै पछि झन् कस्तो राम्रो हुन्थ्यो
त्यही हो नि सोल्टी, अब के गर्नु।
वर्ष दिनमा एकचोटि मात्रै आउने।
यता फेरि झिलिले भएर
तल्लो घरको भन्दा त यता पो झलक आयो त,
है।
दुईतिर सिसाले अब त्यहाँ बिचको लाइट बालिदिँदा त झन्।
ए
होइन झलकै यो पुरै वरपर सिसाले गर्दाखेरि
ए
कान्छा के हुँदैछ? ए साह्रो साह्रो हुँदैछ कि?
पजर हुन्छ।
ए यहाँ भेना आइपुग्नु भयो र यहाँ।
यहाँ त म त बिग सरप्राइज, यो बसको लुगा पनि खोल्नु पनि दिएन नि, यहाँ मलाई त कराब झाप बनाइगयो। Thank you very much. अब जे जसले यो यस्तो सरप्राइज अर्गनाइज गरिदिनु भयो।
यो फुल पनि
अरू भन्दा नि विश्व दाइ लक्की हुन्छ क्या, यही केही मानेमा खुसी लाग्छ।
ल ल
नातिबाट अग्रिम बधाई कान्छालाई।
thank you, thank you very much. यहाँ शुभ समाचारको पनि मेसेज पर्खाइमा फोन नै खिएला जस्तो भइसकिसक्यो।
हजुर।
कान्छाले अपडेट गर्छु भनेको हेर्दा हेर्दा छैन।
अब रातभरि, अब रातभरि
ल जुत्ता पारी।
नमस्ते गर्नु त।
नमस्ते। ए जुत्ता जुत्ता चाहिँ के?
ल काट्यो काट्यो।
निदाउनु भएको थियो, सुत्नु भएको थियो,
ल
के भएर मरेको थियो त? आफै मरेछ,
फेरि बाल्नु न,
जे होस् होइन आफै
मार्नु भएको। बाल्छु म।
के
यो
बाल्नु न।
फुक्नु पर्ने।
जे होस्, आज म अलिकति स्केड्युल भन्दा पनि ढिलो भएँ।
बालेकै छैन?
अब यहाँ यस्तो प्रोग्राम रहेछ होइन, लास्टमा त्यो पुलिसहरूले बाटो छेकेर इन्सिडेन्ट भएर आधी घन्टै रोकियो,
ए
ए कति बेला?
नत्र भने म 9:30 8 8:30 बजीतिर आइपुग्ने
अघि आएको नि।
यो त नहुने खालको रहेछ।
मान्छे हो।
विकास अहिले भर्खरै कि त्यो बस लेनमा कुदाएछ कि,
के काट्नु नि?
अर्को ल्याउँछु क्यान्डल।
अनि चिठी आएछ कि छोरा अब अरू केही दिन सकिँदैन, एउटा गिफ्ट मलाई के रेडी गिफ्ट हेर्नु तपाईँ गिफ्ट तर्सेर कि अघि के भर्खर बस लाइनमा त कुदाइदिएछ कि
ए विकासले कि विशालले? विशालले कि विकासले?
ए
विकासले होइन।
ए कहाँ?
त्यतिखेर आज तपाईँले दिनुभयो।
तर त्यस्तो
हजुर म
आएको त राम्रै विश्व दाइ, एकपल्ट दुईपल्ट गल्ती हुन्छ अनि मात्रै चेतिन्छ क्या।
अनि
होइन त्यो त पैसा तिर्नै हो, त्यो पोइन्ट काट्दैन के छ।
ए होइन, भए पनि त्यस्तोहरू थाहा आएको, त्यस्तो थाहा पाउनु त राम्रो रहेछ क्या।
राम्रो हो नि, 90 पाउनु त हो,
अनि अहिले 90 हो।
90 त हो नि।
लु लु है, लु भेनाको लु
ल
ल
ल फेरि गाउने।
ल ल ल गाउने।
सबैले गाउनु।
ल,
Happy
Happy birthday to you, happy birthday to
thank you very much everyone.
Happy birthday dear Bena. Happy birthday to you.
ए ताली ताली।
दुईजनाले राख्नु न।
काट्नु काट्नु।
खसी
ए तेरिका
कलिलो बर्थडे खसी
खोइ कहाँ छ हौ डेट पनि खोइ देख्नु त नि।
त्यो त सेक्रेट।
कलकलाउँदो।
कलकलाउँदो जीवन जोगानको कहाँ डेट लेख्छ त नि। मैले खुवाउँछु तपाईँलाई,
ल
तपाईँले पनि त मलाई खुवाउनुपर्छ त।
के भयो बनाइदिने हेरेको माइला कान्छा?
होइन, दिदीले भेनालाई खुवाउने हो कि, अनि त्यही
ए ल
पहिले त
भेनाले दिदीले भेनाले पनि त्यही दिदीलाई पनि
बर्थडे बोयले खुवाइदिनुपर्छ नि।
पहिलो त उहाँलाई खुवाइदिनु नि त।
बर्थडे बोयलाई।
ल, यो टिका पो लगाइदिनुपर्छ।
ल
ल
यसो गर्दा हुन्छ, हामीले सबैले यही खुवाउँदा हुन्छ क्या अलिअलि, अनि पछि गर्दा हुन्छ क्या।
अँ, दिदीलाई चाहिँ
भोलि
खै म खुवाइदिन्छु।
खुवाइहाल्नु नि, दिदीलाई चाहिँ खुवाइहाल्नु।
खुवाइहाल्नु मलाई।
अनि त्यही त मलाई खुवाइहाल्छु। अनि
बाबाले पनि सम्झिनु भयो।
पर्दैन मलाई।
अन्त कुदौँ कि कुदौँ भन्नु छ दुईजनाले, कता कुद्नु त, जाउँ कि जाउँ, म त के भयो भनेर।
यही बेला भनेको
अनि भर्खरै पसेको नि बहिनीले चम्चे त कि।
अँ देखेको त्यहाँ भन्न नि फेरि।
त्यत्तिकै
बाजेले पनि खुवाइदिनु न, आमा खुवाइदिनु।
ए होइन, हातले चम्चे होइन
होइन, मान्ने त मान्ने भनेरै मगाएको, बिरामी उता गएपछि अनि
होइन यो बाजे
यही सोल्टी
यही
यो चम्चीले
यसैले
ए चम्चे।
उहाँले वहीँ
त्यही चम्चाले खुवाउनु। अनि
सोल्टी शुभ शान्त तपाईँ सुखमङ्गल धेरै धेरै पछि
लु। Thank you very much सोल्टी। हजुर पनि आइदिनु भयो दादा।
विश्व दाइ चाहिँ धेरै लक्की मान्छे है। यसले होइन, यो अर्को
राख्नुहोस्।
यसो त्यही चम्चीले नि।
त्यही दाजुलाई पनि खुवाउनु पर्छ। अब यही दिउँ अब,
हुन्छ।
भयो ल हुन्छ।
रुदेलजी लु आज जुरेको रहेछ
कोही नभएको बेला बर्थडे बाँड्नु।
नभएको बेला।
बाबाले पनि खुवाइदिनु ल।
आमा उहाँ विश्व दाइलाई दिनु त।
के अरे बाबा?
किन हाँस्नु भएको बाबा?
होइन, बाबाले गीत गाउँदै आउनुभएको कि विस गर्दै आउनुभएको।
बुबा त सपना देख्नु हुँदैछ होला माथि।
कहिले
यो सपना देख्नु हुँदैछ नि, अनि यत्रो राति पनि भयो नि। यी बाबा
त्यत्रो होइन होला हौ।
बाबाको अनि केक त अनि जति भए पनि नाइ भन्नुहुन्न।
लु सोल्टी ल्याउँ ल्याउँ
लु मैले
लिनु दाजु,
ल्याउँ लु
सबैले ल्याउनु। लु
लिने।
ल हुन्छ लु।
ल सोल्टी लिएँ
ल तिमी उयो बस न पर।
झस्
ए
केक चाहिँ मिठो रहेछ। Thank you very much.
आए हाँस उठेर मरिगएँ।
यो केक त मिठो रहेछ है, अस्ति नै।
अस्तिकै छ
तपाईँ पनि अलिकति खानु।
म नखाने म।
अलिकति खान न,
होइन
अनि यतिले के गर्छ त हौ?
अलिकति
होइन, मैले
अलिकति खा।
यसको चाहिँ
भेनाको बर्थडे मिठो।
होइन, तिमीले खाँदा पनि मलाई खाएँ खाएँ झैँ लाग्छ कि।
ए त्यस्तो भयो त्यसो भए नै खान्छु नि त।
यसको चाहिँ जेठालाई यो क्रिम बेगरको
अँ यो क्रिम बेगर खा नि त अलिकति।
होइन होइन म
अलिकति चाख्नु क्या बर्थडेको।
होइन, मेरो यहाँ पेट दुखिरहेको छ कि यो।
विश्व दाइलाई अलिकति थपौँ त, अलिकति।
म त भयो, होइन प्लिज यति नै,
बाजेले पनि खासै
मैले पनि धेरै खानु हुँदैन नि।
हो भेनालाई खै भोकको बेला त दामी हुन्छ नि। थोरै होइन, पर्खिनु। आमामामा, आजभन्दा 9 बजे भनेको थोरै हो त नि, लामो।
जेठा नखाने अलिकति खानु।
होइन, म ठिकै छ।
कति बर्थडे छ हौ के सेजान भने फेरि
ए
छ बेला
9 बजे होला नि।
9:30 हुन आँटेछ।
ल
गिफ्ट चाहिँ उमा क्रेडिटमा
कार्डमा
कार्डमा।
जस अघि नै कान्छीसँग बिहान कुरा भएको थियो। अब अर्को साल चाहिँ एउटा सानो केक र ठुलो केकसँगै काट्ने हो कि के हो भनेर हाँस्दै थियो।
तपाईँले
ठ्याक्कै हुन्छ नि त।
मनमा चाहिँ ऊ भनेर भन्दै थियो होला कान्छी।
ए
मिनमा
मिनमा चाहिँ
भरे 12 बजीदेखि यता भयो भने त हुन्छ।
मलाई यसो भन्दै थियो।
कान्छाले पनि त्यही भन्थ्यो,
ए
खोइ हुन्छ कि भनेको सँगै।
ऊ अब त्यहाँ हामी नभएर के भयो र, राति 12 बजे बेडमै लगेर कि काटिदिनुहुन्छ त एक्लै भन्दै थियो मलाई कान्छीले कि।
कसको? ए
माइलालाई थपाउने लौ न,
होइन बुबा बुबा पुग्छ मलाई।
खै
अलिअलि खानु।
दाजु अलिकति खानु न।
होइन प्लिज यति नै, म अब धेरै खानु
आउने हिँड्दै आधी घन्टाको बाटो होइन, अनि घरमा आएर पनि काम गर्ने, त्यो भएर होला एक्सर्साइज पुगेर अनि बिहान 7
पक्का यो पल्टको के भन्छ विजेता जस्तो पो देखिनुहुन्छ त।
म सोच्दैछु के कुन
बजीतिर।
दाजु यो पल्टको चुनावको विजेता जस्तो पो देखिँदै हुनुहुन्छ त।
हजुर।
त्यही भएर म पनि सोच्दैछु कुनबाट चाहिँ अब कहाँदेखि सुरु गरौँ, अब जितेपछि कहाँदेखि कहाँ।
अनि नाकमा पनि केक लगाएको, अनि नाकमा पनि केक लगाएको।
यो
कहाँदेखि कहाँदेखि?
पाङ्रा पनि खानु न दाजु, पिरो
खाने।
दाजु पिरो
छैन,
कुन
खानुहुन्न कहिले पनि।
पिरो छैन नि त्यति,
पिरो छैन होला, मोलेको छ के
अब
पिरो नबनाएको सबैलाई, सोल्टीलाई पनि पिरोले बिसाउँछ भनेर
पिरो खानु।
सोल्टी,
कि।
एक ठाउँमा ल्याउनु न सबैलाई।
अब विजेता भनेको यता कुन ठाउँबाट
के चटनी खाने होइन?
भाँडै के
त्यो सोच्दैछु क्या।
यसमै खाने।
अरे भेना,
अब विजेता भनिहाल्यो, नेपालको नेताको विषयमा भनेको होला होइन। अब त्यसो त सोचनीय कुरो हो नि त यो त। अब कसरी कहाँबाट घुस कस्तोबाट कति कुन ब्याङ्कमा हाल्ने भनेर सोच्नु, त्यतातिर पो
अहिलेदेखि तयारी।
अहिलेदेखि सोच्दैछु, अचम्मै रहेछ।
सोच्नुपर्छ, माइन्ड मेकअप गर्नु पऱ्यो नि त।
अब माइन्डमा यहीँ गर्दा भइगयो त। अब कम्युनिटीको गरिदिने कुरो हुँदैछ,
त्यस्तो नखाऊ, पिरोले मर्न फेरि।
पिरो छैन हौ,
त्यसमा त्यहाँनिर
चाख्यो उसले।
छैन अरे।
ऊ कम्युनिटीको अध्यक्षलाई फसाउनु नि।
अब खोइ
को खाने?
भेना खानुहुन्छ होला।
अब त्यो त अनि अब नेपाल
पाङ्रा पनि ततै ल्याइदेऊ।
खुवाइ त यस्तो पो भयो त त्यही केकको प्लेटमा है।
बाबा खाने
यस्तो अन्धकार राति छ त दाजु, अनि यति बेलामा म अघि भाते निन्द्रा पुऱ्याउनु पर्ने, पर्खिँदा पर्खिँदा।
होइन, म अघि नै आएको थिएँ हस्पिटलबाट दिउँसै। ऊ ठिकै छ अघि।
चाहिँ।
अनि लेबर गराउँछ उनीहरूले।
बुहारीको कुरा हुँदैछ यहाँ चाहिँ, कोही बिरामी, अब यहाँ सबैजना हो भने त के के गर्नु पर्थ्यो, अब कोही हस्पिटलमा केमा। अनि हाम्रो खाना खुवाइ चाहिँ यति बेला हुँदैछ यहाँ।
कालिज
ए काली, कस्तो लाग्यो त birthday experience?
Birthday surprise, big surprise. अब के कस्तो लाग्नु, खुसी रमाइलो लाग्यो, खुसी लाग्यो। जसले जसले दुःख गरेको छ अर्डर गर्ने अर्गनाइज गर्नेलाई सबैलाई अब
ल अर्गनाइज गर्ने मान्छे चाहिँ हस्पिटलमा छ।
बिचराहरू thank you very much. कालिज किन कसैले नखाएको त हौ?
भेनाको बर्थडे केकलाई चाहिँ काटेर यति छ। अनि हामी चाहिँ अब यस्तो रात परिसक्यो नि त, भेनाले कपडा सपडा चेन्ज गर्नुभयो, अनि अब चाहिँ खानुपर्ने हुन्छ।
युकेको ठाउँमा
ल हजुरहरूले पनि इन्जोय लिनुभयो होला हाम्रो भिडियो भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई भेना,
अब यस्तै हुन्छ। Bye, stay safe everyone, bye bye, good night.
bye, love you, bye.
ल
ड्युटीको बावजुद पनि अर्गनाइज गरेर तपाईँको त्यस्तै ड्रेसमा हामीले बर्थडे मानिदिएको, माइन्ड त छैन नि।
छैन, it's big surprise होइन। I am so happy, thank you very much everyone होइन।
You welcome.
ल जसले
ल ल ल ल।